Hello and welcome back to my channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। यदि हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनकि हाम्रो यस्तै यस्तै खालको राम्रो राम्रो भिडियोहरू, तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू हामीले लिएर आइरहेको हुन्छौँ। सब्सक्राइब गर्नु भएको छैन भने फ्याट्टै सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर हामीलाई सहयोग गर्नु होला भनेर चाहिँ भन्छौँ। र आज चाहिँ हामी लोकल चल्ला हुर्काउने डे थ्रीमा छौँ है। डे थ्रीमा चाहिँ लोकल चल्ला हुर्किँदैछ। हाम्रो डे वानदेखि नै भिडियो आइरहेछ है। डे टूको नि भिडियो आइसकेको छ, डे थ्रीको नि अब भिडियो आज आउँदैछ। आज चाहिँ मौसमले एकदमै च्यालेन्जिङ, काठमाडौँमा पानी परेको छ भर्खरै। हिजोसम्म चाहिँ वातावरण एकदम खराब, प्रदूषण रहेको भन्ने थियो है। आजबाट चाहिँ पानी परेर अलिकति सफा भएको छ र फार्म पनि अघिसम्म चाहिँ चिसै थियो। अहिले चाहिँ हामीले यो ब्रुडर बालिसकेका छौँ र तातो भइरहेछ है। अहिले चल्लालाई सर्र खेलिरहेछन्, मजाले दगुरिरहेछन्, दाना खाइरहेछन्। चल्लाहरू एकै ठाउँ बसेका छैनन्, आनन्दले कहिले दाना खाइरहेछन्, यताउता दगुरिरहेछन् मजाले। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हाम्रो च्यानलमा आइरहेको छ दिनकै हरेक दिन चाहिँ हामीले यो भिडियोको हाल्ने बाचा गरेका छौँ। यदि तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भट्टाभट सब्सक्राइब गर्नुहोस् है त। र आज पनि हामीले जुन हिजो भनेका थियौँ एन्टिबायोटिक एन्डक्स, एउटा एन्डक्स र निडो, एन्डक्स अथवा निडो पाउडर, मैले चाहिँ निडो पाउडर युज गरिरहेको छु। निडो पाउडर अनि त्यसपछि एउटा भिटामिन र साथै पानी सफा गर्नलाई, पानी सफा गर्ने इनारको पानी खुवाउनु भएको छ भने पानी सफा गर्ने राम्रो खालको औषधि पाउँछ। त्यो पानी सफा गर्ने औषधि को साथमा आज हामीले पानी चलाइरहेछौँ है आज। र साथै 3 दिनको दिन पनि अझैसम्म हाम्रो सुपोमै दाना खाइरहेछन्। चल्ला चाहिँ यस्तो राम्रो राम्रो भइरहेछ है, एकदम फ्रेस छ चल्ला हाम्रो। हेर्नुहोस् 3 दिनमै यस्तो क्वालिटी भइसकेको छ चल्ला चाहिँ। र हामीले चाहिँ विगत 7 वर्षदेखि नै हामीले हरेक भिडियोमा भन्दै आएका छौँ, विगत 7 वर्षदेखि नेपालभर चल्ला डेलिभरी गर्दै आएका छौँ। यदि तपाईँलाई पनि नेपालभर डेलिभरी चल्ला चाहिन्छ भने हाम्रो बायोको नम्बरमा सम्पर्क गरेर अर्डर गर्न सक्नुहुन्छ है। अब अझै पनि हामीले 3 दिन हुँदा हुँदै पनि हामीले यो बार चाहिँ हटाएका छैनौँ। दिउँसोमा पनि यस्तै पुरै उ नै हुन्छ त, किनकि चल्लालाई तापक्रम पुग्नुपर्छ। अझै पनि यो पानीको कारणले गर्दाखेरि अझै पनि राम्रोसँग तापक्रम पुगिरहेको छैन। हेर्नुहोस् सर, कोही कोही ठाउँ एकै ठाउँ बसेको देखिन्छ तर बसेको चाहिँ छैन है। यो बसेको होइन, यो लोकलको जातै यस्तै हो, एक ठाउँ बस्न खोज्ने, मजाले एक ठाउँ हुन खोज्ने गर्छ है। तर पनि चल्ला यो चाहिँ एकदमै फ्रेस छ, मजाले दौडिरहेछ, हिँडिरहेछ। र भ्याक्सिन खुवाउने कसरी भन्ने कुराहरू पनि हामीले जानकारी लिएर आउँछौँ है। र यदि तपाईँ पनि लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ है। म्यासेज भन्दा पनि मलाई डाइरेक्ट कल गर्नु, डाइरेक्ट कल गरेपछि तपाईँहरूले सम्पूर्ण कुराहरू बुझाउने काम चाहिँ म गर्छु, बुझाइदिन्छु पनि। अनि त्यही हो, एकदमै हाई क्वालिटीको चल्ला चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला। र डे थ्रीको परिवर्तनहरू के भयो भनेर चाहिँ मैले जानकारी दिन्छु आज है। डे थ्रीमा परिवर्तन खासै हाम्रो फार्ममा चाहिँ कुनै पनि परिवर्तन छैन अहिलेसम्म। चल्लाहरू चाहिँ एकदमै फ्रेस हुँदै आएछ। फार्म चाहिँ जस्ताको तस्तै छ। डे टूमा जस्तो मजाले बारेर र वरिपरिबाट चिसो हावा नआउने तरिकाले बारेका थियौँ। र ब्रुडर पनि तपाईँको यो थोरै थोरै पार्ट्सलाई एकतिर यो एकतिर यो, हाम्रो चाहिँ यो चाहिँ लगभग 20 बाई 15-16को होला, 9 दुना 1800 चल्ला हुर्किँदैछ, ब्रुडिङ हुँदैछ यसमा। यतिमा चाहिँ चल्ला मजाले हुर्किँदैछ। र यो भुस हालेर र तातोको तापक्रम पनि दिइरहेछौँ भने यता एउटा, यता एउटा, यता एउटा, यता एउटा गरेर चारवटा बल्बहरू बलिरहेछ मजाले। यो चाहिँ उज्यालोको लागि मात्रै हो। उज्यालो भयो भने चाहिँ चल्लाहरू सर्र मजाले हिँड्छ र अँध्यारो पनि बनाउनु हुन्न। अँध्यारो भयो भने एकै ठाउँ बस्छ र एकै ठाउँ बसिसकेपछि चापेर मर्ने चान्स एकदमै म्याक्सिमम हुन्छ है।
कोही साथीहरूले, धेरै साथीहरूले भन्नुहुन्छ मेरो चल्ला चाहिँ चापेर मर्छ, एकै ठाउँ बस्छ, अनि त्यसपछि तापक्रम नपुगे हो कि सर के हो भन्नुहुन्छ है। उज्यालोको कारण पनि एउटा हुनसक्छ है। उज्यालो पनि बनाउनु पर्यो, त्यसमाथि तापक्रम पनि मजाले पुऱ्याउनु पर्यो। तापक्रम पुगेन भने सबैभन्दा गल्ती हामीले त्यसमै गर्छौँ। अब चल्लाहरूले दाना मजाले खाइरहेछ, चल्ला मजाले हुर्किरहेछ, एकदमै फ्रेस फ्रेस देखिरहेछ, एकदमै पटिलो पटिलो निस्किरहेछ है। यी चल्ला हेर्नुहोस्, 3 दिनको चल्ला यस्तो क्वालिटी भरेर निस्किसकेको छ। हाम्रो धेरै दाना पनि खाएको छैन, थोरै दाना खाएको छ है। तपाईँले पनि यदि पाल्ने सोच हुनुहुन्छ भने धेरै होइन 200 चल्ला पाल्नुहोस्। जानकारीहरू तपाईँलाई कुखुराहरू कहाँ बेच्ने हो, चल्ला कसरी पाल्ने हो, कसरी पाल्दा नाफा हुन्छ, कसरी पाल्दाखेरि नाफा मुलुक गर्न सकिन्छ, कसरी पाल्दाखेरि चाहिँ हामीले व्यावसायिक हिसाबले गर्दाखेरि नेपालमै स्वरोजगार हुन सक्छौँ अथवा विदेशतिर हामीलाई जान पर्दैन भन्ने जानकारीहरू लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। म आफै नै चल्ला दिन्छु तपाईँलाई। काठमाडौँ, ललितपुर, भक्तपुर एरियामा हुनुहुन्छ भने तपाईँलाई म आफै भाले पोथी उठाउने हामीमै भर नपर्नु होला। तर पनि 30देखि 40% भाले पोथी उठाइदिने व्यवस्था मै आफै लिएको छु। चल्ला दिइसकेपछि भाले उठाउने पनि मैले गर्छु। तपाईँहरूलाई मैले नै नउठाए पनि मैले तपाईँहरूलाई कन्ट्याक्ट गराइदिन सक्छु है, गराइदिन्छु। र हामीले दिने ठाउँहरूमै तपाईँहरूलाई भाले बेचिदिन सक्छु है। अनि अर्को कुरा डे 3मा पनि उस्तै नै छ खोर है। हाम्रो डे 1देखिकै भिडियो हेर्नु होला, कसरी म्यानेज गर्नुपर्छ, खोर म्यानेजमेन्ट कसरी गर्दाखेरि चाहिँ चल्ला हुर्किन्छ। हाम्रो डे 3मा आइपुग्दा जम्मा 1800 चल्लामा 15वटा भन्दा बढी मरेको छैन है, 15-16वटा मात्रै चल्ला मरेको छ। र साथै यति भन्दै आजको भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि डे 4मा भेटौँला है। अनि यदि तपाईँहरू पनि पाल्ने सोच हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले नेपालको जुनसुकै ठाउँ पनि चल्लाहरू डेलिभरी गर्दै आएका छौँ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।